कुमारी चोकमा बस्छु। हाम्रा मावि तह व्यवस्थापन गरिदिनु भएका पिता हेम सरज्यूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले यस कुमारी चोक लगायत लाप्चोखेती डाँडा कटेरीका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका निम्ति उग्रतारा स्कुलमा मावि तहको व्यवस्थापन गरिदिनु भयो र त्यस मावि तहमा उहाँले शिक्षकहरू राखिदिनु भयो र यसरी ठुलो सहयोग गरिदिनु भयो। यति उहाँले यसरी सहयोग नगरिदिनु भएको भए हामी धेरै टाढा स्कुलमा गएर आफ्नो अध्ययन सुरु गर्नुपर्ने थियो र धेरै कठिनहरू भोग्नुपर्ने थियो। तर उहाँले हाम्रा निम्ति यति धेरै सहयोगहरू गरिदिनु भएको छ। यसका लागि उहाँले अझ पनि धेरै धेरै सहयोग गरिरहन् भन्न चाहन्छु। र उहाँले पहिलो ब्याच एसएलजी विद्यार्थीका निम्ति विशेष सहयोग गरिदिनु भयो र उहाँ पहिलो ब्याचका विद्यार्थी साथीहरूले पनि राम्रो रिजल्ट ल्याइदिनु भयो र अझ पनि यस स्कुलका निम्ति नाम राखिदिनु भयो। र हाम्रा विद्यालयमा एउटा कम्पाउन्डको पनि असुविधाका कारणले धेरै दुःखहरू कठिनहरू बेहोरिरहेको छौँ। त्यसका लागि पनि उहाँले सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा लिएको छु। अहिले 10 क्लाससम्म रहेका विद्यालय 12 क्लाससम्म पुर्याइदिनु हुन्छ भन्ने मैले आशा लिएकी छु। अन्तमा उहाँले यति धेरै सहयोग गरिदिनु भयो। यस समाजका निम्ति एउटा बालबालिकालाई उज्जवल भविष्य देखाइदिनु भयो। यसका लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अहिलेसम्म 1,07,88,773 रुपियाँ विभिन्न शीर्षकमा हामीलाई सहयोग स्कुललाई अनुदान प्राप्त भयो। त्यही अनुसार हामीले विभिन्न शीर्षकमा खर्च भएको छ। म यस छोटकरीमा तपाईँहरू समक्ष यो कुरा राख्न चाहन्छु। हामीले मावि भवन शिलान्यास गऱ्यौँ, त्यसमा 65,270 खर्च गऱ्यौँ। भ्रष्टाचार विरुद्धको गीत सिडी निर्माण गऱ्यौँ, 1,50,000 खर्च गऱ्यौँ। भ्रष्टाचार विरुद्धको चलचित्र निर्माणको लागि 4,75,000 खर्च गऱ्यौँ। शिक्षक तलब र हामीले एक वर्ष यो विद्यार्थीहरूलाई चाहिँ अझै मेहनत गरोस् भनेर एक वर्ष चाहिँ यहाँको स्थायी टिचरहरूलाई 10%।
बाजुराका छात्राहरूमध्ये ज्ञानदेव थापालाई आफ्नो छोटो सानो भनाइ राख्नको लागि यहाँ बोलाउन चाहन्छु।
शिक्षा नपाएर सडकमा बसिरहेका मानिसहरूलाई आज यो ठाउँमा ल्याएर यत्रो सहयोग गरिदिनु भएको छ। किनभने यदि हामीले यो सहयोग नपाएको भए हामी यहाँ पढ्न पाउँदैनथ्यौँ। र।
गरिदिनु भएको उसलाई धेरै धेरै आभार व्यक्त गरिदिनु भयो। उहाँले अलिकति भावुक भएर उहाँले अलिक बोल्न सक्नु भएन कि बाजुरामा शिक्षा दीक्षा पाउने अवस्था थिएन, यहाँ ल्याएर चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ शिक्षा दीक्षा दिनुभयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु भन्ने चाहिँ उहाँले भनाइराख्नुभयो। अब यो हाम्रो औपचारिक।
र यस विद्यालयका प्यारा भाइ बहिनीहरू, म सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट र समुच्चा देशकै तर्फबाट न्यानो माया, हार्दिक माया व्यक्त गर्न चाहन्छु। सुरुमा हामीले समाजसेवा मार्फत यो देशका पढ्नलाई बहुत मुस्किलले पढिरहेका बालबच्चाहरूलाई शिक्षाको क्षेत्रमा केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्य बोक्दा बोक्दै यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हितमान तामाङ मार्फत हामी यस ठाउँमा आइपुग्यौँ। सायद उहाँ नभएको भए हामी यस ठाउँमा आइपुग्न थिएनौँ होला। करिब 4 वर्ष अगाडिदेखि हामी यस ठाउँमा आएर यहाँहरूकै माझमा हामी वर्षको केही समय बिताइरहेका छौँ। त्यही केही समय बिताउने क्रममा यसपालि पनि म बहुत दुःखको घडीमा नेपाल आएको थिएँ। मेरो बुबा स्वर्गीय भएर बुबाको काजक्रियाको लागि आएको, म सुख दुःखमा आएको, मलाई यहाँ आउन त्यति समय पनि थिएन। तैपनि मेरा यी प्यारा छोराछोरीहरू, भाइ बहिनीहरू र साथीहरूको एकखेप मुख हेरेर मात्रै जान्छु भनेर अहिले म यहाँ वास्तवमा तिमी नानीहरूको मुख हेर्न आएको। आज मैले हेरेँ, मलाई बहुत खुसी लाग्यो। तिमीहरू सबै स्वस्थ रहेछौ, तिमीहरू सबै स्कुल आइरहेका रहेछौ, तिमीहरूले सबैले राम्रो पढिरहेको रहेछ र तिमीहरूलाई हेर्न पाएँ। म एकदमै यद्यपि म पीडामा आएको भए तापनि मेरो यो पीडाको अन्तिम समय, म पर्सि अमेरिका फिर्दैछु, अन्तिम समयमा तिमीहरूको अनुहार, तिमीहरूको चेहरा, तिमीहरूको हँसिलोपन, तिमीहरूको जुन उन्नति र प्रगतिको बाटो, यो देखेर मेरो आज यसभन्दा पहिलाको क्षणसम्मको मेरो शोक, मेरो दुःख मैले बिर्सेँ। मलाई अब खुसी लाग्छ। राम्ररी पढेर राम्रो अङ्क ल्याएर तिमीहरू भोलि देशको कर्णधारको रूपमा जब तिमीहरू उभिन सक्नुहुन्छ, त्यस बेला हाम्रो खुसीले पूर्णता पाउँछ। मलाई लाग्छ अहिले हामीले व्यक्त गरेको खुसीलाई निराशको बाटोमा तिमीहरूले पक्कै पनि लैजाने छैनौ भन्ने मलाई लागेको छ। नलगिदिन पनि म मेरा प्यारा नानीहरूलाई म हार्दिक अनुरोध गर्छु। धेरै पढायौँ, कोचिङ क्लास चलायौँ, बिहान बेलुका ट्युसन पढायौँ, हरेक मेहनत गरेर हामीले जुन अङ्क ल्याउन सफल भए ती बालबच्चाहरू, त्योभन्दा राम्रो अङ्क ल्याएर अब 10 क्लासमा पढिरहेका बच्चाहरू 11 क्लासमा जाने वातावरण बनाउनुको निमित्त तपाईँले भूमिका खेल्नुहुनेछ भन्ने विषयमा म यहाँलाई अनुरोध गर्न चाहन्छु। मलाई आशा छ मेरो अनुरोधलाई निराशको बाटोमा यहाँहरूले जान दिनुहुनेछ। त्यस्तै यो विद्यालयलाई र यो समाजलाई नि एउटा नमुना बनाउनु पर्छ भनेर एउटा युवाहरूको यो आजको उग्रतारा माध्यमिक विद्यालय 8 क्लासमा झरेर उग्रतारा निम्न माध्यमिक विद्यालय हुन हामी दिँदैनौँ। हामी 11 12 हुँदै यसलाई उच्च माविमा लान हामी कोसिस गर्छौँ, धेरै ठुलो क्लासको निमित्त कोसिस गर्छौँ, तर 11 र 12 क्लासको निमित्त चाहिने जुन पूर्वाधार हो, चाहे यदि भवन चाहिन्छ भने भवन, शिक्षक थपको आवश्यकता पर्छ भने शिक्षक थपको आवश्यकता समेत गरेर यहाँको शिक्षा नियमावलीले, यहाँको सरकारले निर्धारण गरेको नियम कानुन अनुसार 11 कक्षामा अपग्रेड गर्नको निमित्त के के गर्नुपर्छ तपाईँहरू आजैदेखि लागेर 11 कक्षा र 12 कक्षा लानको निमित्त स्वीकृति लिनुपर्छ भने स्वीकृति लिनुहोला, अरू अथवा अरू जे जे गर्नुपर्छ त्यो गरिराख्नुहोला। अब अहिले एसएलसी दिएका 10 क्लास पढिरहेका जुन बच्चाहरू छन् ती बच्चालाई हामी आवश्यक तयारी हामी पनि गर्छौँ। यति गरेर जब हामी 11 क्लास सुरु गर्छौँ, अर्को साल 12 क्लास हुन्छ। तर मेरो अनुरोध के रहन्छ भने हाम्रो विद्यालयबाट 12 क्लास पढेको बच्चा संसारको जुनसुकै ठाउँमा जान सक्ने हैसियतको बनाउनको निमित्त चाहिँ म यहाँको हेड सर। यति भएपछि मैले धेरै भन्नु छैन, अब धेरै भाषण पनि गरिरहनु पर्दैन हामीले। र म फेरि अनुरोध गर्छु व्यवस्थापन कमिटीको अध्यक्ष, हेड सर, सम्पूर्ण शिक्षक साथीहरूलाई पनि अनुरोध म के गर्छु भने यो स्कुलको भविष्य अत्यन्त राम्रो होस्, राम्रो बनाउनुको निमित्त तपाईँले मेहनत गर्नुभएको छ, त्यो मेहनत कन्टिन्यू होस् र अझ बढी मेहनत गरेर यस विद्यालयमा पढ्ने बच्चाहरू संसारको जुनसुकै कुरामा पनि गएर आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने बच्चाको रूपमा उत्पादन गरिदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै मसँगै आएका मेरा साथीहरू सबैलाई म धन्यवाद दिन्छु। मेरो साथी निक यहाँ हुनुहुन्छ, निक यो ठाउँको अत्यन्त ठुलो समाजसेवी भएर आइरहेको छ निक, र निकलाई म धेरै धेरै धन्यवाद, धेरै धेरै प्रशंसा, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने
थाहा छ भनेपछि भाग्यले म यहाँ आउन पाएँ। म यति मात्रै भन्न चाहन्छु, सरले अब हास्य कलाकार भनेर बोलाउनु भयो, अब भाइ बहिनीको मनमा के हँसाउने भन्ने पनि होला। वास्तवमा हाँस्न त अहिले जोक भनौँ भने अहिले अगाडि अनुहार त जसरी पनि हाँस्छ होइन, अहिले जसले पनि जे भन्दा पनि यहाँ गऱ्यो भने जो पनि हाँस्छ, तर त्यो भनेको एकछिनका लागि हुन्छ। मान्छेको मन हँसाउन सक्नुपर्छ, मन त्यसले मात्रै हँसाउँछ।
जसले आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत लोभ मोहलाई त्यागेर अर्काको शिक्षा, स्वास्थ्य र जिन्दगीलाई सहयोग गर्छ। त्यस्तै मन हँसाउने हास्य कलाकार त दाइ पनि हुनुहुन्छ र अरू शिक्षक पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई हृदय।